गाउँपालिका, जानकी गाउँपालिकामा हामी आज प्रचार प्रसार कार्यालय उद्घाटन गरेर हामीले आज यो प्रचारको क्रममा आएका छौँ। यसका मलाई लाग्छ टिक्का टिप्पणी गर्न जरुरी मैले अहिले देखेको छैन। विशेष अधिवेशन गरेर आएका छौँ र हामीहरू नपुग्दै जुन विशेष अधिवेशनका साथीहरू थिएनन् उहाँहरूले राम्रै सहयोग गर्नुभएछ भनेर भन्नुभएको छ। हामी जहाँ चार तारा छ, जहाँ रुख छ, हामी काङ्ग्रेस हो, त्यही हामी सबै हुन्छ। पार्टीमा विचार विभिन्न थरी थरीका हुन्छन्, व्यक्तिका पनि विचार हुन्छन्, आफ्नो सिद्धान्तहरू हुन्छन्, आफ्ना नेताहरू हुन्छन्, तर हामी जहाँ चार तारा र रुख चिन्ह छ त्यहाँ हामी सबै छौँ। त्यो हामी साथीहरूले सबले बुझ्न जरुरी छ। त्यस कारणले हाम्रा प्रदेशका सभापति आएका छन्, हाम्रा वेटी उम्मेदवार छन्। अहिलेको हाम्रा पार्टी सभापति गगन कुमार थापाजी हुनुहुन्छ र उहाँको धेरै नजिकको उहाँ दाहिना हात जस्तै उहाँ हुनुहुन्छ। त्यसैले हामीले उहाँलाई जितायौँ भने हाम्रा विकास निर्माणका कुराहरू, प्रशासनिक कुराहरू र साथीहरूको संरक्षणका कुराहरू, यो सबै कुरा हुन्छ भनेर मलाई लाग्छ। त्यसै कारणले उहाँलाई पठाउनु भयो होला। त्यस कारणले हामी साथीहरूले आफ्नो आफ्नो वाडामा लागेर हामी काम गऱ्यौँ भने मलाई लाग्छ समस्या छैन, हामी पक्कै पनि चुनाव जित्छौँ। हाम्रो सङ्गठन छ, हाम्रो साथीहरू छन्, बाहिरबाट ऊ आएछन् हाम्रो दैलेखका घन्टीको उम्मेदवार, न कोही चिनेछ, न कोही जानेछ, न सङ्गठन छ, न कुनै एकाइ समिति छ, अनि हामीसँग प्रतिस्पर्धा गर्ने हो। हामी यत्रा साथीहरू छन् सङ्गठनमा, अनि हामीले पनि अहिले धेरै हामीले यसमा होइन फलाना ढिमाका भनेर हुन्छ। नेपाली काङ्ग्रेस अहिलेको सभापतिलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेको छ। जेनजी पुस्ताकै उम्मेदवार हाम्रो अहिले प्रधानमन्त्रीको उम्मेदवारीको रूपमा नेपाली काङ्ग्रेस पहिलो पार्टी भयो भने हाम्रा गगन थापा प्रधानमन्त्री हुन्छन् र उहाँ प्रधानमन्त्री भएपछि हाम्रा यस प्रदेशका सभापति र यो क्षेत्रका उम्मेदवार भोलि पक्कै पनि मन्त्री हुनुहुन्छ। र मलाई लाग्छ यो विकास निर्माण गर्नलाई हामीलाई अप्ठ्यारो हुँदैन। जनतालाई केही पनि चाहिए होइन, सामान्य जनतालाई त विकास चाहियो, आफ्नो बाटोघाटो चाहिए हो। हामी कहाँ आवत जावतमा अप्ठ्यारो छ भने पुल पुलेसा चाहिए हो। हामी कृषि क्षेत्रमा विकास गर्नु छ, सिँचाइको हामीलाई सुविधा गराउनु छ, शिक्षाको क्षेत्रमा विकास गर्नु छ, स्वास्थ्यको क्षेत्रमा विकास गर्नु छ। हामीलाई हाम्रो क्षेत्रमा मान खोलामा पहिरोमा गइराखेको भूमि, उर्वरक भूमिहरू गइराखेको अवस्था छ, त्यसको तटबन्ध गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले हामीले हाम्रो भोलि विकास गर्ने राम्रो नेता पाएका छौँ। त्यसैले हामी यस क्षेत्रबाट चुनाव जिताएर पठाउँ र भोलिको दिनमा हाम्रो विकास हुनेछ भनेर हामी आशा गरेका छौँ। र मलाई लाग्छ अब नेपाली काङ्ग्रेसमा देशभरिमा कहीँ मतभिन्नता छैन। अधिवेशनसम्म मतभिन्नता भयो होला, आफ्नो आफ्नो विचारमा अडिग भयो होलान्, तर अब नेपाली काङ्ग्रेस देशभरिमै, हाम्रो क्षेत्रमा मात्रै होइन, हाम्रो जिल्लामा मात्रै होइन, देशभरिमा काङ्ग्रेस एउटै छ र काङ्ग्रेस भएर सबै साथीहरू अहिले लागिराखेका छन्। त्यसैले नेपाली काङ्ग्रेसले कसैले पछाडि पार्न सक्दैन भनेर मैले आशा र विश्वास लिएको छु। त्यसकारण आदरणीय साथीहरू, हाम्रा आजका उद्घोषकज्यूले भन्नुभएको छ कि धेरै समय नलिउँ साथीहरू, एक घन्टा ढिलो कार्यक्रम सञ्चालन भएको छ। हाम्रा उम्मेदवारको बारेमा परिचय गर्नु र उहाँको कुरा सुन्नलाई आतुर भएका कारणले मैले धेरै कुरा नराखेर नेपाली काङ्ग्रेसलाई जिताउने अभियानमा हामी सबै लाग्ने र हामीले भोलि हामीले यो निर्वाचनको क्रममा जनताहरूलाई सम्झौता गरी बढीभन्दा बढी मत भ्यालिड गराएर हामीले जान सक्यौँ भने नेपाली कांग्रेस जित्छ भनेर मैले आशा र विश्वास राख्दै र तपाईहरूले एक घन्टा कुरेर जुन बस्नुभएको छ त्यसलाई तपाईहरूलाई धन्यवाद दिँदै र हाम्रा जितका शुभकामना साथ मैले आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद लुम्बिनी प्रदेश सभा सदस्य आदरणीय बासा कुर्मीज्यू। यसै गरी।